साथीहरू नमस्कार, म केशव विश्वकर्मा। आज म एउटा यस्तो व्यक्ति जसले समाजमा यति राम्रो काम गर्नुभएको छ, त्यही व्यक्तिको आज म थोरै तपाईलाई गुणगान सुनाउन चाहेँ। पञ्चपुरी नगरपालिकामा सञ्चारकर्मीको रूपमा हर हमेसा खटिरहनुहुने आदरणीय दाजु दिपक सापकाेटा दाजुको बारेमा मैले तपाईहरूलाई थोरै केही कुरा सेयर गर्न चाहेँ। तर उहाँले गरेका ती हजारौँ राम्रा कामहरूमध्ये उहाँले एउटा विद्यार्थी भाइ जो शारीरिक रूपमा अपाङ्ग छन्, अशक्त छन्, तर उनलाई पढ्ने एकदमै रहर जागेको, तर पढ्न पाएको भए हुन्थ्यो भन्ने चाहना भएको, तर घरबाट विद्यालयसम्म जाने बाटोको अभाव भएको कारणले गर्दा त्यति धेरै पढ्न नपाएका भाइ थिए। ती भाइको बारेमा कहाँ कताबाट दिपक दाईले केही कुरा थाहा पाउनुभयो। थाहा पाइसकेपछि ती भाइले जुन विद्यालयमा पढ्थे त्यही विद्यालयमा गएर शिक्षकसँग र त्यहाँका विद्यार्थीसँग सहकार्य गरेर र विद्यार्थी भाइ बहिनीहरूलाई ल्याएर तपाईँकै साथी हो, तपाईँहरूले नै सहयोग गर्नुपर्छ भनेर उहाँको एक बोलीले ती 100-200 जना विद्यार्थी भाइ बहिनीहरू आएर त्यो भाइको घरबाट विद्यालयसम्म जाने बाटो खनेर विद्यार्थीले नै बनाए भने यो काम दिपक दाईले गरेको हजारौँ काममध्ये सबभन्दा उदाहरणीय कामको रूपमा मैले यो कामलाई लिएँ। किनभने उहाँले गरेका राम्रा हजारौँ कामहरू छन्, ती हजारौँ कामबाट म सबैभन्दा प्रभावित भएको काम भनेको म यो विद्यार्थी भाइ जुन शारीरिक रूपमा अशक्त भएको विद्यार्थी भाइलाई विद्यालयसम्म जाने एउटा बाटो व्यवस्थापन गर्नुभयो, यो कामबाट म एकदमै प्रभावित छु। किन छु भने वास्तवमा समाजमा बाटोघाटो बनाउने र कुन ठाउँमा कस्तो समस्या छ, त्यो समस्यालाई कसरी हामीले सुल्झाउन सक्छौँ हैन, त्यस्ता कुराहरूमा त हामीले स्थानीय जनप्रतिनिधिहरूलाई भोट हालेर जिताएका होइनौँ र। तर खोइ त स्थानीय जनप्रतिनिधि हो, त्यहाँ स्थानीय जनप्रतिनिधि कोही देखिन्नन्, त्यहाँ सिर्फ विद्यार्थी देखिन्छन्, शिक्षक देखिन्छन् र आदरणीय दाजु दिपक दाई देखिनुहुन्छ, त्यहाँ अरू कोही छैनन्। किनभने दिपक दाईले नै विद्यार्थीलाई विद्यालयबाट ल्याएर राेड खन्न लगाउनु भएको छ। तर हुन त हामी ती विद्यार्थी भाइ बहिनीहरूलाई राेड खन्न लाउने होइन, उनीहरूको अधिकारमाथि हनन हुन्छ, उनीहरूलाई काम लगाउने होइन। तर तिनै विद्यार्थी भाइ बहिनीहरूको साथी भएको कारणले गर्दा उनीहरूसँग समन्वय गरेर काम लगाउनु भयो। काम लगाइसकेपछि अहिले तिनी भाइ एउटा व्हिल चेयरमा घरबाट खाना खाएर विद्यालयमा गएर पढेर घर फर्किन आउन सक्छन्, एक्लै भए पनि। उनीलाई सहारा चाहिएन। अब हिजो चाहिँ उनलाई सहारा चाहिएको थियो, घरबाट विद्यालय र विद्यालयबाट घर ल्याउन सहारा चाहिएको थियो, एकजना मान्छे चाहिन्थ्यो। तर अहिले चाहिँ व्हिल चेयरमा आफै घरबाट विद्यालय र विद्यालयबाट घर आउन सक्ने भएका छन्। भने शारीरिक रूपमा अशक्त भए पनि मानसिक रूपमा उनी अशक्त थिएनन्। तर यति राम्रो उदाहरणीय काम एउटा सञ्चारकर्मीले गरेका छन् भने त्यहाँका स्थानीय जनप्रतिनिधि कहाँ निदाएका छन्? म यो प्रश्न सोध्न चाहन्छु, त्यहाँको स्थानीय जनप्रतिनिधि कहाँ निदाएका छन् र नगर सरकार कता निदाएको छ हाम्रो? खोइ त त्यो नगर सरकारले एउटा अपाङ्गलाई अपाङ्ग भत्ता मात्रै दिएर हुन्छ त? त्यो त सरकारले दिएको भत्ता हो नि त, तपाईँको खल्तीबाट दिएको भत्ता होइन त। एउटा अपाङ्ग व्यक्तिलाई सरकारले दिएको भत्ता हो त्यो, तपाईँको खल्तीबाट तपाईँले पैसा हालेर दिएको होइन। नेपाली नागरिकहरूको एक एक रुपियाँ करबाट उठेको पैसा जुन सरकारमा जम्मा भएको छ, त्यही सरकारले हाम्रो समाजमा स्थानीय ठाउँमा अपाङ्ग व्यक्तिलाई, अशक्त व्यक्तिलाई दिएको पैसा हो। तपाईँले त भत्ता त्यो हामीले सरकारले भत्ता दिएका छौँ भनेर गर्व नगर्नुहोस्, त्यो तपाईँको सरकारले भत्ता दिएको होइन। यो धेरैभन्दा पहिलाकै सरकारबाट यो भत्ता प्रक्रिया नेपालमा यो कानुनी रूपमा अशक्त, अपाङ्ग, एकल लगायतकालाई भत्ता दिनुपर्छ भनेर दिएको हो। मेरो सरकारले भत्ता दियो भनेर गौरव नगर्नुहोस्। तर त्यो अपाङ्ग व्यक्तिलाई के समस्या छ, ती अशक्त व्यक्तिलाई के समस्या छ भनेर तपाईँले कहिल्यै बुझ्नु भएन। तर एउटा सञ्चारकर्मीले घरमै गएर, विद्यालयमा गएर समन्वय गरेर काम गरेर उसलाई अहिले एउटा स्कुलबाट घर, घरबाट स्कुल जान, आवत जावत गर्न एउटा सहज वातावरण सिर्जना गर्न सक्ने सहज वातावरण सिर्जना गरेका छन् भने यो दायित्व त तपाईँको हो नि त।
विद्यालय कुन विद्यालयमा पढ्छौ, बाटो कस्तो छ, कसरी जान्छौ, कहिले सोध्नुभयो तपाईँले, कहिले बुझ्नुभयो? भत्ता बाँड्दाखेरि कहिले सोध्नुभयो? ती अशक्त व्यक्तिलाई कहिले सोध्नुभयो तपाईँले? ती अपाङ्ग व्यक्तिलाई कहिले सोध्नुभयो? कहिल्यै सोध्नु भएन। त्यसैले गर्दा हाम्रा स्थानीय सरकारका जनप्रतिनिधि यस्ता छन् कि जसले आफ्नो जीवन चलाउनुको लागि हजारौं वर्ष परदेशमा बसेर एउटा राजनीतिको आडले, एउटा पावरको आडले एउटा टिकट ल्याएर स्थानीय सरकार हाकेर बसेका छन् भने त्यस्ता यी जनप्रतिनिधिले कहिले बुझ्छ त त्यो समाजको व्यथा, कथा र पीडा? कहिल्यै बुझ्दैन। उसले त जसरी पनि आफ्नै मान्छेलाई बनाउने, आफ्नै मान्छेलाई हेर्ने, आफ्नै खल्ती भर्ने, 1 करोड 50 लाख कसरी खान सकिन्छ 5 वर्षको अवधिमा, त्यही कुरा मात्रै सोध्छ, अरूले सोच्दैन। समाजमा दुःख कहाँ छ, गरिबी कहाँ छ, अभाव के को छ, जस्तै खानेपानीको अभाव छ कि सिँचाइको अभाव छ कि कोही बिचराहरू एउटा घरबाट बाहिर ननिस्किन सक्ने अवस्थामा छन् कि, किनभने अशक्त छन्, अपाङ्ग छन् भने त्यस्तो अवस्था छ भने चाहिँ तिनीहरूलाई कसरी हामीले के सुविधा दिन सक्छौँ त हाम्रो स्थानीय सरकारले? त्यतातिर ध्यान छैन हाम्रो सरकारलाई। भने एउटा सञ्चारकर्मीले त्यति राम्रो काम गर्न सक्छ, त्यति राम्रो स्वविवेक लगाएर समन्वय गरेर काम गर्न सक्छ भने तपाईँ एउटा जनप्रतिनिधि गाउँमा आएर तपाईँले ओहो यो भाइलाई त हामीले यहाँबाट हाम्रो सरकारबाट बजेट छुट्याउन प्रक्रिया त्यति नभए तापनि हामीले यहाँबाट खनेर भए पनि विद्यालयसम्म रोड पुर्याउनु पर्छ भनेर तपाईँहरूले कहिले आएर गाउँमा समन्वय गर्नुभयो? स्थानीय मानिसहरूलाई कहिले भेला गरेर समन्वय गर्नुभयो? तपाईँहरूले समन्वय गर्नै सक्नु भएन, किनभने तपाईँहरूले भोट माग्दाखेरि समन्वय गर्नुभएको थियो, जित्नुभयो, जितिसकेपछि अहिले समन्वय गर्न तपाईँहरूलाई आउँदैन, समन्वय गर्न तपाईँले जान्नु भएको छैन, सिक्नु भएको छैन भन्ने कुरा यहाँनिर प्रष्ट देखिन्छ। भने एउटा सञ्चारकर्मीले समन्वय गरेर त्यसरी काम गर्ने ठाउँमा तपाईँहरूले काम गर्न सक्नुहुन्न भने तपाईँहरूसँग त्यो ल्याकतै छैन। किनभने तपाईँहरूलाई त कसरी हुन्छ, चुनावको बेला खर्च गरेर भए पनि, एक बोतल रक्सी खुवाएर भए पनि, एक कट्टा चामल पुर्याएर भए पनि हामीले चुनाव जित्नुपर्छ, त्यसपछि हामी 5 वर्षका हामी ढुक्क सरकार हो, हामीले जे गरे पनि हुन्छ, हामीले जस्तो गरे पनि हुन्छ भन्ने तपाईँहरूको त्यही धारणाले गर्दा हाम्रो स्थानीय ठाउँ पछि परेको, हाम्रा स्थानीय जनताहरू पीडितमा भएका हुन्, स्थानीयले खानेपानी स्वच्छ खानेपानी पाएका छैनन् भने स्थानीय जनताहरूले समानुपातिक रूपमा सरकारका सेवा सुविधा पाएका छैनन् भन्ने कुरा यहाँनिर प्रष्ट देख्न सकिन्छ। फेरि पनि म आदरणीय दाजु दिपक सापकाेटा दाईलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले गरेको यो उदाहरणीय हजारौँ उदाहरणीय काममध्ये सबैभन्दा उत्कृष्ट मलाई लागेको, मेरो मूल्याङ्कनबाट मेरो भ्यूबाट उत्कृष्ट काम मैले यसलाई माने, यसलाई ठाने। किनभने एउटा विद्यार्थी जसको भविष्य छ, उसको शारीरिक रूपमा ऊ अशक्त भए पनि मानसिक रूपमा ऊ पूर्ण रूपमा ठिक छ भने उसले पढ्ने चाहना गर्दा गर्दै पनि उसलाई घर आउन र विद्यालय जान अप्ठ्यारो भएको थियो। आज उहाँले गर्दा विद्यालय जान र घर आउन सहज भएको छ भने हाम्रा स्थानीय जनप्रतिनिधि यस्ता छन् कि साँझ भट्टी पसलमा गएर 10 बोतल बियर खान्छन् र भोलि बिहानको 12 बजेसम्म सुत्छन्, अनि उनीहरूलाई यो कुरा थाहा हुँदैन, उनीहरूलाई यो कुरा थाहा हुँदैन। राति 12 बजे 10 बजेसम्म रक्सी खान्छन्, 10 बोतल बियर खान्छन्, 12 बोतल बियर खान्छन्, 10 गिलास लोकल रक्सी खान्छन्, तर भोलि बिहान 12 बजेसम्म बेडमा सुत्छन् अनि उनीहरूलाई थाहा हुँदैन कि समाजमा कहाँ के छ, कस्तो छ, कहाँ अप्ठ्यारो परेको छ भन्ने थाहा छैन। र एउटा पिच रोडको बारेमा पनि हाल्नु भएको थियो। अहिले पञ्चपुरी नगरपालिकामा केही समयपछि पिच हुँदैछ, त्यहाँ त्यो पिच रोडको बारेमा पनि थोरै केही विषयवस्तु हाल्नु भएको थियो। रोड पिच भएको छ तर नाला माथि छ, तर रोड गहिरोमा छ, अनि त्यो रोडमा पानी जम्यो भने त्यो रोड नभाँसिएर, त्यो रोड नबिग्रिएर कुन रोड बिग्रिन्छ? आखिर रोड भनेको त नालाभन्दा माथि हुनुपर्ने होइन, रोडको पानी भनेको सर्लक्कै नालातिर ढल्किनु पर्ने होइन, पिच गराउँदाखेरि त त्यसरी गर्नुपर्ने हो। त्यहाँ पनि कपटेल भइरहेको छ, त्यहाँ पनि हिनामिना भएको छ, त्यो निगरानी गर्ने छैन, जनप्रतिनिधिले त्यो निगरानी गर्दैनन्, पत्रकारकै काम हो, पत्रकारले नै भन्नुपर्छ, सञ्चारकर्मीले जानकारी दिनुपर्छ भने जस्तो। तपाईँको घरको अगाडिबाट रोड पिच हुँदैछ भने तपाईँ जनप्रतिनिधिले निगरानी गर्नु पर्दैन, यहाँनिर यो समस्या भयो है ठेकदार साहब, यो गर्नु पर्दैन भनेर तपाईँले भन्न सक्नुहुन्न। तपाईँको मुख पाकेको छ, तपाईँले भोट माग्न आउने बेला त नमस्कार भन्दै 10 औँला जोड्दै समाजमा पुरा नारा जुलुस लाउँदै र्याली निकाल्दै आउनुहुन्छ त त्यो समाजमा विकास हुँदाखेरि तपाईँले भन्न सक्नुहुन्न। त्यो ठेकदारले पनि सरकारकै बजेट लगानी, बजेट ल्याएर त्यहाँ विकास गर्न खोजेको, त्यो ठेकदारले आफ्नो खल्तीबाट बजेट हालेको होइन भने त्यहाँ सरकारकै विकास सरकारकै बजेट ल्याएर विकास हुँदैछ, तपाईँकै ठाउँमा हुँदैछ, तपाईँ सरकारकै जनप्रतिनिधि हुनुहुन्छ भने तपाईँले बोल्ने आँट गर्न सक्नुहुन्न।
समाजमा भने भोट माग्न आउँदाखेरि चाहिँ तपाईँले बोल्न सक्नुहुन्छ। वाह, हाम्रा स्थानीय सरकारका जनप्रतिनिधि यस्ता छन्, 1 करोड 50 लाख गायब हुन्छ, 5 वर्षको कार्य अवधिमा 1 करोड 50 लाख गायब हुन्छ। गरिब जनता, दुखी जनताले प्रत्येक व्यक्तिबाट एक एक रुपियाँ जम्मा भएको कर 5 वर्षको कार्यकालमा 1 करोड 50 लाख गायब हुन्छ भने त्यस्ता छन्। त्यस्ता जनप्रतिनिधि तपाईँले भोट हालेर जिताउनु भएको छ भने त्यस्ता जनप्रतिनिधिले अनि हाम्रो देश बनाउँछ, अनि हाम्रो समाज बनाउँछ, अनि तपाईँहरूको समस्या बुझ्छ। त्यसैले अब राम्रो जनप्रतिनिधि छान्नुहोस्, अब राम्रो जनप्रतिनिधिलाई भोट दिनुहोस्, जसले गर्दा तपाईँको भोटले भोलि बिहान तपाईँले त्यो ठाउँमा केही सेवा सुविधा पाओस् भन्दै थोरै आदरणीय दाजु दिपक सापकाेटाको विषयवस्तुलाई लगेर यहाँनिर थोरै मैले राजनीतिक कुराहरू पनि जोडेँ। त्यसको लागि माफी चाहन्छु। कसैलाई पिर पर्न सक्छ, पिर परेमा पनि केही फरक पर्दैन, किनभने तपाईँले 5 वर्षको कार्यकाल जित्यो भनेपछि आफ्नो भतिजोलाई करारमा छिराउने, आफ्नी बुहारीलाई करारमा छिराउने, आफ्नो मान्छेलाई विद्यालयको प्रधानाध्यापक नियुक्ति गर्ने, यस्ता किसिमका गतिविधि पञ्चपुरी नगरपालिकामा धेरै भएका छन्। राजनीतिक पावरको आडमा प्रधानाध्यापक बनाउने, विद्यालयको एउटा राम्रो टिचरलाई बनाउन नसकेर आफ्नो राजनीतिकमा आफ्नो मान्छे को छ त त्यसलाई प्रधानाध्यापक बनाउने, अनि एउटा विद्यालयमा कार्यालय सहयोगी बनाउनु पर्यो भने चाहिँ आफ्नो मान्छे को छ त राजनीतिक आडकै भरमा त्यसलाई छिराउनु पर्ने। तपाईँहरूको राजनीति त्यसकै लागि हो, समाजमा भएका समस्याको लागि होइन कि आफ्नो मान्छेलाई बनाउनुको लागि तपाईँहरूले राजनीति गर्नुभएको छ। यो राजनीतिबाट तपाईँहरू माथि उठ्नुहोस्, होइन भने तपाईँहरूलाई अब जनताहरूले लखटी लखटी मार्नेछन्, त्यो कुरा कहिले नबिर्सिनुहोस्। निष्पक्ष रूपमा काम गर्नुहोस्, एउटा स्वच्छ स्वच्छ दिलले काम गर्नुहोस्, जसले गर्दा तपाईँलाई पछिसम्म पनि राहत हुनेछ, तपाईँलाई पछिसम्म पनि जनताले सम्झिने एउटा बाटो रहनेछ भन्दै बिदा हुन्छु। नमस्ते, बाई बाई।